बाँचेर नि तडपिरहेको छु बास हराएपछि, बाँच्न कहाँ सकिन्छ र सास हराएपछि। बाँचेर नि तडपिरहेको छु बास हराएपछि, बाँच्न कहाँ सकिन्छ र सास हराएपछि। आफ्नै जीवन शरीरबाट एक्लो भएकी छु म, मुटुसँग जिउने एउटा आश हराएपछि। आफ्नै जीवन शरीरबाट एक्लै भएकी छु म, मुटुसँग जिउने एउटा आश हराएपछि। मिति 2076 11 महिना 2 गते। प्रिय मान्छे, मिठो सम्झनासहित न्यानो माया, कुशल छु, कुशलताको कामना गरेर बसेकी छु। तिम्रो यादमा, तिम्रो अभावमा पल पल बाँचेकी छु र बाँचे जस्तो नाटक गरेकी छु। यहाँ हरेक कुरा नाटक जस्तै त रहेछ, जुन मायाको नाटक तिमीले मलाई गरेका रहेछौ र फेरि अर्को नाटक म गर्दैछु। तिमी मदेखि टाढा भएपछि मनैदेखि कहिले हाँस्न पाएकी छैन। मलाई पनि हँसाउने मान्छेहरू थिए होला यो दुनियाँमा। बनावटी रूपमा अरूलाई हाँसो देखाउनु र आफ्नो मनैदेखि खुसी भएर हाँस्नुमा नितान्तै फरकको कुरा रहेछ। हो, आजभोलि म जुन हाँसो हाँसिरहेकी छु त्यो हाँसो बनावटी हाँसोभन्दा फरक नपर्ला। जति बेला तिमी मेरो समीपमै हुने गर्थ्यौ, सँगै जिन्दगीको बिताउने कुरा सुनाउने गर्थ्यौ, साथ कहिले छोड्दिन भनेर कसम खाने गर्थ्यौ, लाग्ने गर्थ्यौ, त्यति बेला संसारको सबैभन्दा भाग्यमानी मै हो। र अहिले तिमी मदेखि टाढा हुँदा पनि लाग्ने गर्छ सबैभन्दा अभागी म नै हो, जसलाई यति धेरै माया गरेर पनि आफ्नो भन्न सकिएन, आफ्नो भन्ने अधिकार पनि त रहेन। अब मैले तिम्रो अभावमा कसैसँग प्रेम गरिनँ र प्रेम गर्ने दुस्साहस पनि जुटाइनँ। एकपटक कसैलाई मन दिएपछि अर्कोसँग माया गर्नु मेरो लागि अर्को जन्म लिनै पर्छ। एउटा जन्ममा एउटै मात्रै प्रेम गर्नुपर्छ जस्तो लाग्छ मलाई, जुन चोखो माया मैले तिमीलाई गरेकी थिएँ। अरूले देखाएको प्रेम मलाई सहानुभूति जस्तै लाग्छ प्रिय, तर तिमी नहुँदाको अभाव पनि मलाई प्रेम जस्तै प्यारो अनि मिठो लाग्ने गर्दछ। सायद म प्राकृतिकसँग रमाउने भएर होला, यहाँ भएका हरेक वस्तुसँग प्रेम भएर होला, मलाई तिम्रो अभावको कहिले महसुस भएन। तिम्रो अभावमा म हाँस्न सिकेकी छु र तिम्रै अभावमा म बाँच्न पनि। दिनहुँको तिम्रो व्यस्तता र त्यसैमाथिको तिम्रो बेवास्ता हो, नडाटी भन्नुपर्दा यी दुवैसँग पनि मलाई प्रेम भएको छ। मलाई अरू कसैले नै तिमीले भन्दा धेरै माया देखायो भने म कसै गरी तिम्रो माया, बेवास्ता, व्यस्तता र अभावलाई भुलेर अरूतिर नै आकर्षक भयो भने तिमीलाई पनि मलाई जस्तै मेरो अभाव हुनेछ। जसरी मैले तिम्रो अभावलाई प्रेम गरेँ त्यसरी गरे तिमीले पनि मेरो अभावलाई मैले जसरी नै प्रेम गर्छौ त। प्रिय, प्रेम त परको कुरा हो, तिमीले त घृणा समेत गर्ने छैनौ मेरो अभावलाई, तर म तिम्रो अभावसँग कहिले दिक्क हुन्न र कसैलाई पनि त्यो ठाउँमा राख्ने छैन। प्रिय, सधैँ यसरी नै प्रेम गरिरहनेछु। तिम्रो अभावलाई त म यति बित्न माया गर्छु भने सोच त तिम्रो उपस्थितिमा तिमीले कति प्रेम पाउँछौ भनेर। प्रिय, सोच समेत त्यहाँ पुग्न सक्दैन जति मैले तिम्रो उपस्थितिले माया गर्नेछु। प्रिय, थाहा छ तिमीलाई, तिमीले प्रपोज गरेको दिन न त प्रपोज डे थियो, तिमीले जिन्दगीभर साथ दिन्छु भनेर कसम खाएको दिन न प्रमिस डे थियो। अनि प्रिय, त्यो पहिलो डेट अनि अन्तिम भेट याद छ तिमीलाई? त्यो दिन मेरो अञ्जुलीले तिम्रो अञ्जुलीभरि थमाएका चक्लेट खाएको दिन न त चक्लेट डे थियो। अनि तिमीसँग भेटेर तिमीलाई अँगाल्दै म खुसी भएको दिन न त हग डे थियो। अनि प्रिय सुन न, अनि केही दिनलाई तिमीले दिएको माया मैले स्वीकारेको दिन न त भ्यालेन्टाइन डे थियो। अनि सुन न, मैले सपना सजाएका निर्दोष नयनमा विश्वासघातको छुरा रोपेको दिन न त ब्रेकअप डे थियो। तिमीलाई त दिनौँ फ्लर्टिङ डे लागेछ, तर सुन न, तिम्रा निम्ति अझै पनि मलाई 365 दिन नै भ्यालेन्टाइन डे लाग्छ। तर तिमीले मेरा अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चित्तमा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्रै गरेनौ। एक पक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख थापिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत भिराउन असमर्थ देखायो। हो प्रिय, यस दौलतको महलमा चहलको जिन्दगी ती औकात थिएन मेरो। साथै सम्पन्नताको डोली चढाएर खुसीको मनोरम स्फटिक चुमाउने हैसियत पनि कहाँ थियो र?
त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकाङ्क्षालाई लुट्न सक्दिनँ। चाहे त तिमीलाई एउटा पागलले जे पनि गर्न सक्छ भनिसके नि, तिम्रो प्रतिबिम्बको झझल्कोमा जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीलाई उजाड मरुभूमि बनाएर छोड्न चाहन्न। प्रिय, मैले त तिम्रो सम्झनामा सच्चो प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई सम्वेदनाका शब्दहरू पनि खर्चेनौ, त्यसैले सम्हाल्न सकिनँ। छिया छिया बनेको हृदयलाई यस प्रेम अपार प्राप्तिको वियोगमा डुबेको लामो प्रस्ताव यस पत्र मार्फत के कुरा स्मृति गराउन चाहन्छु भने म तिम्रो प्रेमको दास हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकपटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरा असीमित मायाको उर्लदो भेलमा आफूले आफूलाई भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेको थियो र के पाएनौ? आखिर मेरो के नै कसुर थियो र मैले तिम्रो के नै बिगारेको थिएँ? आज आएर मर्नु न बाँच्नुको दोदासमा उभ्याइ छाड्यौ। हुन त गल्ती मेरै थियो र सजाय पनि म आफै नै भोग्दैछु, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न सकिनँ अनि तिम्रो प्रस्ताव स्वीकार गर्नु। तसर्थ आज आत्मग्लानीको रापले छटपटाइरहेकी छु। यो संसार परिवर्तित छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायौ? आफूले आफूलाई के सोच्थ्यौ, स्वर्गको राजकुमार? तर आज मलाई नै स्वर्गमा पुग्ने बाध्य बनायौ। आखिर कसको पो संसार शून्य होला र? यदि संसार शून्य नै भएको भए पनि एक न एक वसन्तमा बहार कसो नआउला? निष्ठुरी जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा दौडँदा दौडँदै ठेस लाग्न सक्छ, त्यति बेला मलाई सम्झेर नसुस्ताउनु होला। भनिन्छ नि, समयले दिएको घाउ समयले नै पुर्छ रे। जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सन बाध्य बनाउँदो रहेछ। केवल बिछोडको पीडा र रोदनले सताएको छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु, तर पनि तिमीमा कुशलताको कामना। कतै तिम्रा निर्दोष आँखाहरू मेरो सन्देशमा पर्यो भने अतीतको प्रेस सम्झेर मलाई माफ गरिदेऊ। अतीतमा तिमीसँग गरेको प्रेमले वर्तमानमा घचघच्याउँदा दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले पत्रको रूप दिनु विवश र बाध्य छु। तिमी महान रहेछौ प्रिय, किनकि तिमीले सच्चा सच्चा प्रेमको परिभाषा पनि बुझेको मानव हृदयमा आगो सल्काउने चलचित्रका नायक नायिकाहरू पनि काल्पनिक र कथा सरह अभिनय गर्दै जान्थे। तर त्यो काल्पनिक कथा कसैको लागि वास्तविक हुन्छ भने तिनीहरूलाई जानकारी नहुँदा म जस्ता कैयौँ साँचो प्रेम गर्ने अबुझहरू पनि पानी बिनाको माछा, पूर्णिमा बिनाको औँसीको रात जस्तै छटपटिनु परेको छ। हुन त मेरो जीवनमा हाँसो, खुसी, मिलन र उल्लास कहिले पनि लेखेको छैन रहेछ। भगवानले मेरो भागमा मात्र आँसु, पीडा, रोदन, बिछोड र धोका मात्रै लेखिदिएको रहेछ। तर केही छैन, आँसु पिएरै बाँचेकी छु। तिमी जस्तो लाखौँ धोकेबाज, विश्वासघाती नायक नायिकाहरूलाई शुभकामना दिन पाइरहेकी छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखर चुम्न सफल होऊन् भन्ने आशीर्वाद दिएकी छु। खेद छ तिमीलाई, दोष भने म दिन्न, किनकि तिमी अर्कैको भइसक्यौ। त्यसैले प्रिय, अतीतको कथा र इतिहास पढेर पुर्खाले गरेको त्याग र बलिदान सम्झेर मातृभूमिको माटो छोई कसम तोडे जस्तै मेरो पवित्र प्रेम र बाचा बन्धनलाई तिरस्कार गर्न सफल भएको तिमीलाई लाखौँ लाख शुभकामना। जुन दिन हाम्रो भेट भयो त्यो दिन नै मेरो सामुन्ने आशारूपी दियो नबालिदिएको भए हुन्थ्यो। साँचो प्रेमको परिभाषा दिँदै धनी र गरिब अनि झुपडी र महलको व्यवस्था गरी साँचो प्रेमको बाचा मैले डुप्लिकेट मायाको माला उनेर तिमीलाई लगाइदिने थिएँ। तर के गर्नु, म प्रेमको मामलामा अनभिज्ञ रहेछु। जुन हरियाली फुलबारीमा हाम्रो प्रेमको पालुवा पलाएको थियो त्यो झिनो त घातक साबित भयो। मलाई लाग्थ्यो हाम्रो जोडी राम र सीताको जस्तै थियो, तर के गर्नु, अफसोस। मायाको परिभाषा नबुझ्नेहरूलाई शिव र पार्वतीको झैँ बनाइए पनि घातक हुँदो रहेछ।
प्रिय, एउटा दुःखको कुरा भनौँ या गौरवको, हाम्रो प्रेम जुन हरियाली फुलबारीबाट सुरुवात भयो त्यहीबाट अन्त्य पनि। सक्छौ भने मलाई फेरि माया गर्ने एक मौका देऊ। यति भन्दै मेरो प्रेम पत्रलाई यही अन्त्य गर्न चाहन्छु। तिमीले मलाई माया नगरे पनि तिमीलाई सधैँ माया गरिरहने उही तिम्रो हुन नसकेकी मनिषा। धन्यवाद।